कस्तो भोक लाग्यो यार।
न्यू ड्रप है अबको 3-4 दिनमा।
दाँत ढुङ्गा भएको छ नि यो।
Yeah, we coming back.
Local खाँदैन नि त पुग्नु।
बिहान वेदर राम्रो छ यता चितवनमा। खै त लाइट साइट छैन, सबै प्याक भइसक्यो भाइ।
तिमीहरू कसरी हुन्छ चाबी उताको? अर्को माइक
कहाँनिर जाने?
मैले त ल्यापटप
अँ,
मजा आयो त्यो।
रमाइलो भयो नि
यत्रो साह्रो ठाउँ पनि लुट्ने ठाउँ चाहिँ पाइँदो रहेछ कि।
हामी त लुगा सुत्दै सुत्दै क्या होला।
के हो म्यान?
यहाँ। धन्यवाद।
यतै हो दाइ, कता हो?
भाइ,
चितवनतिर।
भन्ने एउटा क्याप हाल्थेँ कि।
यो प्याक हालेर किन नखाएको त फेरि? यहाँ बिजी त्यो डाउनलोड।
गाडीमै चिल हुन्छ, चिल त है दाइ, आनन्दले रोक्दै
अँ, अनि टक्क तिनजना भयो भने कम्फर्टेबल पनि हुन्छ क्या, होइन?
17 अप्रिलमा आउनु पर्यो है एलओडीमा सबजनाले।
मजाले होइन रोक्दै टक्क खाँदै।
मेरो गेस्ट अपियरेन्स छ उता, नवाज दाईको इभेन्ट भइरहेछ। सो सबजनाले welcome गर्नु पर्यो दाईलाई,
बिस्तारै जाउँ है भन्नु नि भएन, सानो पुगेर नि के गर्नु?
त्यही भनेर
देखाउनु पर्यो नि, लभ देखाउनु पर्यो नि काठमाडौँको।
10 वर्ष पुग्छ, 10 वर्ष रोक्दै पनि पुग्छ।
अँ,
तपाईँ कहाँ हो? काठमाडौँ बस्नु कता?
त्यही बाटो नै।
काठमाडौँको लाइफ चिल लाग्छ है, रस लाग्छ कि चिल लाग्छ?
कस्तो हुन्छ, चिल त मलाई पोखरा मन लाग्छ।
म काठमाडौँ बस्दा म त यस्तो
पोखरा अति चिल छ है दाइ।
अँ, पोखरा त
काठमाडौँ बाहेक
मलाई नि
के हो?
जहाँ पनि चिल लाग्छ।
जहिले गए पनि, जहिले गए पनि, जस्तै मुभमेन्ट भए पनि चिल लाग्छ है पोखरा चाहिँ।
अँ, भर्खर गएर भोलिपल्ट फर्केर पर्सिपल्ट पोखरा गयो भने त दामी नै लाग्छ क्या।
यो Purple, what's up, what's up Purple, bad boy come on, माथि आउनु न।
हजुर दाइ।
होइन होला।
Yes sir, what's up man?
के छ महाका, होइन होला।
ठिक छ।
भइभ्याट भइभ्याट। ओइ, के हो कि तिमीले मलाई त्यत्रो लाइभ साइभ केही देखेनौ?
ए मैले त केही देखिरहेको थिएन यार, के के भनिरहेछ भनिरहेछ।
मलाई अभिसँग चित्त दुखाएको छ भनेर यत्रोचोटि लाइभमा दुईचोटि भनिसक्यो, बिहान हेर्दै हेर्दैन।
ए त्यही त, मैले त्यस्तो चित्तै दुखाएको छैन मैले, अनि तिमीले के के भनिरहेछ। त्यही त,
ए के अरे के छ यबी यार, भेट्न पर्यो नि त टाइम मिलाएर ओइ।
ठिक छ। त्यही अहिले बिजी बिजी भइरहेछ, त्यही म एकचोटि भेटेरै कुरा गर्छु सोचिरहेको थिएँ।
अँ, एकचोटि भेटेर कुरा गरौँ न।
त्यही त, कहाँ हो तिमी? चितवनमा हो? म त चितवनमा हो।
होइन होइन, घरमा यहीँ काठमाडौँ हो।
ए ल ल, यसो क्लब हान न, यसो भेट्नुपर्छ।
ल ल, यसो पर्सनलमा मलाई मेसेज गर्छु तिमीलाई, भेटौँ न मिलाएर है।
होइन
फिचर रनमा हिँडिरहेको छु कि यस्तो अभि, त्यसैले तिमीलाई पनि यसो कन्ट्याक्ट गर्नु खोजेको।
त्यही त, अब यहाँ सुन न, तिमीले पनि अब हुन्छ नि त, मलाई आएर चाहिँ ब्रो यस्तो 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 मलाई नराम्रो लागिरहेछ भनेर पर्सनल्ली तिमीले भने भए अलग कुरा हुन्थ्यो कि होइन?
भन न। अँ, ठिक ठिक हो, होइन एकदम ठिक कुरा हो।
तिमीले पनि हुन्छ नि लाइभमा आएर के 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 यताउता होइन, मलाई पनि अब नराम्रो लाग्यो क्या।
तर वाइल्ड धेरै त भनेको छैन नि त, होइन त, चित्त दुख्यो भन्नु मात्र हो नि त, बुझेन हल्का।
मलाई त्यही त,
अब यस्तो कि तिमीलाई भन्न अलिकति अप्ठ्यारो भयो कि अब यो मुजी इगो भन्ने कुरा एकदमै फक्टअप छ क्या राजा, बुझेन। इगो भन्ने कुराले मुजी सब डुबाउँछ क्या राजा, बुझेन।
त्यही त, अब
अब म पनि त्यस्तै त्यस्तै
त्यही त, अब सबै यहाँ सुन न, यहाँ सुन न ग्याङ, सबको इगो छ के, सबको आफ्नो सेल्फ रेस्पेक्ट छ, सबको हुन्छ नि त, सबको आफ्नो ठाउँमा छ।
अँ म पनि मुजी मान्छे नै हो नि त राजा, अलिअलि त भइहाल्छ नि।
त्यही त, त्यही त भइहाल्छ, तर पर्सनल्ली आएर चाहिँ तिमीले मलाई भन्नुपर्ने हुन्छ नि त, इन्स्टाग्राम या के हुन्छ नि त, कल गरेर यसो यसो छ यार ब्रो, यसो यसो चित्त दुखिरहेको छ तिमीले।
ठिक ठिक, कुरा एकदम ठिक हो, कुरा एकदम ठिक हो। त्यही भएर त यहाँ आएको नि, हेर न, मैले पछाडि भन्नेवाला मान्छे होइन नि, तिमीले मलाई चिन्छौ नि, म त्यही भएर यहाँ आएको हो कि झट्ट देखिहालेँ, बिजी बिजी थिएँ मा कसम।
ए
त्यही पनि त्यस्तो सिरियसली सिट पनि होइन, तिमी बुझ न, तिमीलाई थाहा छ नि, भेटेपछि मान्छे कतिको माया हुन्छ भन्ने कुरा हो नि त।
ठिक छ, ठिक छ, केही भएन, ठिक छ। आऊ न एलओडीमा आऊ न 17 अप्रिलमा।
ल म हेर्छु नि, नवाज दाईलाई पनि भेट्नु पर्ने छ, भोलि भेटौँ भन्दै थियो दाइले, बरु भोलि भेट्दा न त सँगै भेटौँ न, टाइम छ भने।
नवाज दाइ। ए अँ हुन्छ, म मिल्छ भने आउँछु, यसो बसेर कुरा गर्नु।
ल भोलि आउनु त मिल्छ भने नवाज दाई तिमी हामी बसौँ न भेट।
गर न, म्युजिक दामी भइरहेछ, लामो म्युजिक स्युजिक दामी भइरहेछ, म्युजिक गर न।
अब चाहिँ दामी हुन लाग्छ यार राजा, यो अगाडिको त एकछिन जस्ट जोक सोक टाइप टिचर टाइप हो कि, अब चाहिँ दामी नै आउनु लाग्छ राजा, म सुनाउँछु नि आएर।
त्यही त, त्यही त, त्यही त, त्यही त।
क्रेजी क्रेजी छ। अब नेक्स्ट टप एउटा
तिमीलाई सुन्ने अडियन्स पनि छ, तिमीलाई सुन्ने अडियन्स छ, आफ्नो अडियन्सलाई चाहिँ के चाहिरहेछ त्यो चाहिँ पुरा गर न, टक्क हुन्छ नि।
ढुक्क राजा, यिनीहरूलाई यही त चाहिरहेको हो नि, लफडा र झगडा। यिनीहरूलाई चाहिएको कुरा दिन थाल्यो भने त राजा म डुब्छु बिहानकी ड्युटी। यिनीहरूले त मलाई माथि डेढ हनाइदिन्छ, डेढ। यिनीहरूको बस भयो भने त जा पर्पल सबसँग लफडा गर भन्छ यिनीहरूले। माथि यस्तो साइको बनाइदिने के राजा। अब भन न, मलाई मेसेजमा होइन म नोर्जा बोलेको हो भनेर माथि मेसेज आइदिन्छ के, वाइल्ड साइको मेसेज के। अब मलाई थाहा छ कि त्यो बोलेको होइन भनेर, मलाई मुझे उल्काउनलाई के।
ठिक छ, तर म अब ब्रो यहाँ सुन न, त्यो म अब दायाँ बायाँ मलाई केही मतलब भएन होइन। त्यही हो, अब तिमीले मलाई चाहिँ भन्नै मन थियो होइन, तिमीले अब त्यो मैले लाइभमा आएर यताउता दायाँ बायाँ भन्नु नपर्ने होइन।
होइन, मलाई त सिरियसली चित्त दुखेर हो क्या राजा। हेर, एक दुई तिमीले मलाई एक बोलीमा हामीले मलाई म तिमीसँग कहाँ गएको थिएँ याद छ नि तिमीलाई?
ठिक छ, अब यस्तो हो, यहाँ सुन न, त्यति बेला पनि हुन्छ नि त, केटाहरूले नै मलाई हुन्छ नि त, ग्वालाले मलाई ल फिचर गरौँ न त भनेर ग्वालाले भनेको भएको के, मैले आएर हुन्छ नि त म फिचर गर्छु तिमीहरूसँग भन्ने खालको कुरा पनि भएको होइन त्यति बेला होइन। तर ठिक छ, हामी साथी, सुन न, सुन न, सुन न, अब त्यति बेला पनि हुन्छ नि, अब ल गरौँ न, त्यति बेला अब तिमीहरू राख्छ कि गीत म राखौँ भनेर पनि मैले सोधेको हो, तिमीहरूले तिम्रोबाट राख न, अडियन्स धेरै छ तिम्रो होइन, तिम्रो अडियन्स धेरै छ।
मलाई थाहा थिएन कि त्यो कुरा, मलाई थाहा थिएन गलाले भने हो भनेर। होइन, यस्तो तिम्रो हुक थियो। अब त्यति बेला म त सकेसम्म राजा सुरुमा फर्स्ट चोटिमा फाइदा खान खोज्दिनँ के, झोलाको नि फर्स्ट चोटिमा मैले उसको च्यानलमा हाल्न दिएको हो होइन, मलाई फाइदा चाहिँदैन कि राजा।
ए ठिक छ, यसो
जस्ट एज एन आर्टिस्ट तिमी आइपुगेको थियौ, तिमी राम्रो आर्टिस्ट हो, त्यसैले मैले होइन तिमी उता थियौ न्यु स्कुल र ओल्ड स्कुललाई अलिकति मिसाउँ भनेर मैले तिमीसँग प्रोजेक्ट गराए हो।
यसो हो।
तिमीले भन्ने बित्तिकै बिहान उठेर कस्तो रातभरि बसेर मलाई हामीले पेप्सी कोलामा बसेर वाइल्डै मेहनत गरेर बनाएको गीत हो नि त।
त्यही त, त्यही त,
यतापट्टि भिडियो खिच्नलाई पनि वाइल्ड रातभरि हामी बसेर एडिट गराए हो त्यो होल गीत।
ठिक छ। म पनि त्यही म पनि त्यही भनिरहेको कि अब हुन्छ नि त, अब फोकटको यहाँ सुन न ग्याङ, यहाँ सुन न, फोकटको कन्ट्रोभर्सी भइरहेछ कि यत्तिकै हावा कुराहरू भइरहेछ कि होइन, त्यो चाहिँ अलि साइकै लाग्यो होइन ग्याङ, तर ठिक छ, अल लभ म्यान हुन्छ नि त्यस्तो।
अनि मैले तिमीलाई मुला गल्ती होइन के यस्तो के राजा, तिमीसँग त मेन कुरा तिमीसँग त मेरो केही पनि छैन, त्यसैले लाइफमा मैले तिमीलाई तिमीसँग चाहिँ चित्त दुख्या हो भनेको होइन। यस्तो हो कि राजा, मैले तिमीलाई गल्ती भन्ने गीतमा फिचर गर भन्दाखेरि तिमीले गरेन नि त, त्यति बेला त मलाई चित्त दुखेको हो कि।
अब यसो ब्रो यहाँ सुन न, यहाँ सुन न, फिचर गर्नलाई गीत मन पनि पर्नु पर्यो नि त ग्याङ होइन। अब तिमीले अब दामी गीत पठायो भने चाहिँ ए
तर मैले चाहिँ त्यस्तो सोचेको थिइनँ कि, मैले तिमीसँग गर्ने बेलामा मलाई गीत मन नपरे पनि गर्थेँ कि राजा। मैले चाहिँ त्यस्तोवाला सोचेको थिएँ कि जस्ट मलाई मेरो साथीले माग्यो, मैले साथीलाई गीत दिएँ भन्ने कुरा थियो कि राजा। अब तिमीलाई मन पर्ने मन नपर्ने भइदिएर नै मलाई चित्त दुखायो कि।
तर
मैले त केही कुरा गरेको थिइनँ नि त राजा, तिम्रो गीत तिमीले जस्तो गाए पनि ओके छ, हामी साथी हो होइन, म त जेमा नि चढिदिन्छु भनेर रेडी भयो नि त। अनि मलाई त्यो गीतको एकदम भ्याल्यु थियो कि राजा, त्यो गीतले चाहिँ भ्युज हान्नुहोस्,
त्यही त, अब तिमीहरूले अब कसरी लिन्छ होइन। अब म चाहिँ त्यसरी त्यही त, अब भ्युज don't matter के ब्रो हुन्छ नि।
मैले त हेल्प मागे हो कि राजा, बुझेन?